लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै पर्खिरहेको नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्म कहिले निर्माण हुँदैछ, त्यसैगरी यो फिल्म कहिले रिलिज हुँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। 2077 सालमा अनमोल केसीको दुईटा फिल्म आउनुभएको छ भने सुवना थापाको एउटा फिल्म आउनुभएको छ। पछिल्लो समय ए मेरो हजुर 4 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी अनमोल केसी र सुवना थापालाई मुख्य भूमिका देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 को एकदमै धेरै चर्चा भइरहेको छ। ए मेरो हजुर 4लाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यस फिल्ममा हामीले अनमोल केसी, सुवना थापा, त्यसैगरी सुलोन बस्नेतलाई मुख्य भूमिका देख्न पाउनुभएका छौँ भने ए मेरो हजुर 4 फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। अब चाँडै नै यो फिल्म निर्माण हुने भएको छ। ए मेरो हजुर 4 को सुटिङ फागुन महिनादेखि सुरु हुने भएको छ भने यो फिल्म 2077 सालको दसैँमा देशभर रिलिज हुनुभएको छ। पछिल्लो समय अनमोल केसी र सुवना थापाले अभिनय गरेको पछिल्लो चलचित्र ए मेरो हजुर 3 रिलिज भइसकेपछि अनमोल र सुवनाको कुनै पनि फिल्म आएको छैन। यतिखेर अनमोल र सुवनाको नयाँ फिल्म नआएको 10 महिनाभन्दा पनि बढी भइसकेको छ भने अब अनमोल र सुवना थापाको करिब 1.5 वर्षको ग्यापमा ए मेरो हजुर 4 रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। मेगास्टार अनमोल केसी र नायिका सुवना थापाले अभिनय गरेको पछिल्लो चलचित्र ए मेरो हजुर 3 गत वर्ष चैत्र महिनामा देशभर रिलिज भएर 9.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै सुपरहिट साबित भएको थियो। त्यसपछि सुवना थापा र अनमोल केसीको जोडीको एकदमै धेरै चर्चा भइरहेको छ भने यो जोडीलाई नयाँ फिल्ममा हेर्नको लागि दर्शकबिनहरूले एकदमै धेरै कुरेर बसिरहेका छन्। अब चाँडै नै ए मेरो हजुर 4 आउने भएको छ। ए मेरो हजुर 4 फिल्म 2077 सालको दसैँमा देशभर रिलिज हुनुभएको छ। त्यसैगरी यो फिल्मको सुटिङ फागुन महिनादेखि सुरु हुनुभएको छ भने अनमोल केसीले ए मेरो हजुर 4 फिल्मको सुटिङ सकिसकेपछि मेगास्टार अनमोल केसी अर्को नेपाली कथानक चलचित्र एन्टी हिरो फिल्ममा व्यस्त रहनेछन्। पछिल्लो समय एन्टी हिरो फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। एन्टी हिरो फिल्मको सुटिङ भने वैशाख महिनादेखि सुरु हुनुभएको छ। एन्टी हिरो फिल्ममा हामीले पहिलोचोटि मेगास्टार अनमोल केसी र जसिता गुरुङलाई जोडीको रूपमा देख्न पाउनुभएका छौँ। पछिल्लो समय दर्शकबिनहरू एन्टी हिरो फिल्म हेर्न पनि एकदमै धेरै कुरेर बसिरहेका छन्। यसरी 2077 सालमा मेगास्टार अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म आउँदैछ भने सुवना थापाको एउटा फिल्म आउँदैछ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू ए मेरो हजुर 4 हेर्नको लागि कति धेरै एक्साइटेड हुन्छ, त्यसै गरी अनमोल र सुवना थापाको जोडी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।